वन उपभोक्ता महासंघ नेपालले स्थापना कालदेखि नै लैङ्गिक हिंसा विरुद्धको नाम फरक होला, त्यति बेला यो विषय आएको थिएन होला, तर त्यसको विरुद्धमा निरन्तर आन्दोलन गर्दै आएको छ। र आज मलाई खुसी के लागेको छ भन्दा अहिलेसम्म आउँदाखेरि बिस्तारै यो हामीले उठाएको मुद्दा, हामीले गरेको आन्दोलनमा यो खालको ऐक्यबद्धता बढ्दै गएको छ भन्ने अनुभूति मैले गरेको छु। हामीले 2052 सालमा 50% महिलाको सहभागिताको कुरा गर्दा मान्छेले प्रश्न उठाउँथे, सम्भव छ? यो त सम्भव छैन भन्थे। हामीले 52 सालदेखि आजसम्म त्यसलाई चाहिँ संस्थागत गऱ्यौँ। अब फेकोफोनमा 50% हुनपर्छ भनेर हामी छलफल गरिरहन पर्दैन, त्यो संस्थागत भइसकेको छ। हामीले पदाधिकारीको कुरा गऱ्यौँ, सम्भव छ भन्थे, आज संस्थागत भइसकेको छ, आज छलफल गरिरहन पर्दैन। त्यो फेकोफोनमा मात्रै होइन, 2065 सालमा सामुदायिक वनमा हाम्रै आन्दोलन अभियान पैरवीका कारण हामीले 65 सालमा सामुदायिक वनमा 50% महिला अध्यक्ष र सचिव, उपाध्यक्ष र कोषाध्यक्ष त्यो हामीले संस्थागत गऱ्यौँ, स्थापित गऱ्यौँ। यद्यपि नियमावलीमा 79मा त्यसलाई तोडमोड गर्ने काम भएको थियो, फेरि हामीले चाहिँ आन्दोलन गऱ्यौँ, दबाब दियौँ र फेरि अहिले संशोधनमा त्यो सचिएर पनि आएको छ। यो अभियान हामीले निरन्तर गरिरहेका छौँ। त्यति मात्र होइन, समावेशिताको हिसाबले चाहे त्यो आदिवासी जनजातिको समावेशिता होस्, सबै वर्ग, लिङ्ग, भाषा, धर्मलाई समेट्न पर्छ भनेर केही प्रयासहरू हामीले गरेका छौँ। आदिवासी जनजाति, दलित, विपन्न, अपाङ्गता, मधेसी, मुस्लिम सबै कोटाहरू निर्माण गरेर सामुदायिक वनका हरेक संरचनामा चाहिँ हामीले चाहिँ स्थापित गर्ने गरेका छौँ। त्यसकारण लैङ्गिक हिंसा भनेको केवल हिंसालाई कसले दुःख दियो त्यो एउटा महत्त्वपूर्ण पाटो छ। अर्को महत्त्वपूर्ण पाटो भनेको के हो भने उपस्थितिमा सहभागिता छ कि छैन। यदि छैन भने त्यो लैङ्गिक हिंसा हो। छलफलमा उपस्थिति भइसकेपछि छलफलमा सहभागिता छ कि छैन, यदि छलफलमा सबैको सहभागिता छैन भने त्यो लैङ्गिक हिंसा हो। यदि निर्णय प्रक्रियामा सबैको सहभागिता छ कि छैन, निर्णय प्रक्रियामा सबैको सहभागिता छैन भने त्यो लैङ्गिक हिंसा हो। कार्यान्वयनमा सबैको सहभागिता छ कि छैन, यदि त्यो छैन भने त्यो लैङ्गिक हिंसा हो। र लाभ बाँडफाँडमा सबैको न्यायोचित सहभागिता छ कि छैन, यदि त्यसो छैन भने त्यो लैङ्गिक हिंसा हो। यो कोणबाट सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले निरन्तर रूपमा आफ्नो अभियान अगाडि बढाएको छ। यो अभियानमा आज जुन खालको विस्तार भएको छ, सबै क्षेत्रले होस्टेलमा हैसियत उठाएर अगाडि बढिरहनु भएको छ। म सल्युट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु।